हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर समय हामीलाई उहाँले दिनुभएको छ। अनि यो सुन्दर समयमा आज तपाईँ र हामी मण्डली परिवार एकतामा रहेर अनि परमेश्वरको प्रेमभित्र रहेर अनि परमप्रभुको आदर र सम्मान गर्दै हामी फेरि पनि यसरी साप्ताहिक सङ्गतिमा, आराधना सङ्गतिमा परमेश्वरको महिमा गर्न भवनमा जुटेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मलाई यो समय दिनुहुने आदरणीय सञ्चालक भक्ति नानालाई पनि धेरै धेरै धन्यवाद र परमेश्वरले उहाँलाई पनि प्रशस्त मात्रामा आशिष अनि अनुग्रह गर्नुभएको होस्। अनि साथै मैले धन्यवाद नदिई म सक्दिनँ, मैले धन्यवाद दिनैपर्छ मण्डली परिवारहरूलाई। तपाईँहरूले क्रिसमस सेलिब्रेसनको निम्ति परमेश्वरको सुसमाचार प्रचार गर्नको निम्ति तपाईँले आफ्नो ठाउँबाट आफ्ना मित्र, आफ्नो पाहुनाहरूलाई निम्तो दिनुभयो अनि उहाँहरू हाम्रो माझमा आउनुभएको थियो। उहाँहरूले परमेश्वरको सुसमाचार सुन्नुभएको छ अनि परमेश्वरको वचन चाहिँ जीवित छ अनि परमेश्वरको वचनले मानिसको हृदयमा काम गर्छ। ढिलो छिटो परमप्रभुले आफ्नै समयमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि आज चाहिँ हामी विशेष गरी परमेश्वरको वचन नयाँ सालको निम्ति हामी हेर्न गइरहेका छौँ। अनि नयाँ साल परमेश्वरको वचनबाट हामीहरू सिक्न गइरहेका छौँ। अनि अब यो डिसेम्बर महिना सकिन लाग्यो अनि हामी अर्को आइतबार कुरिराख्न सक्दैनौँ, किनभने यो हाम्रो विकको लास्ट सन्डे के अरे हो। अनि त्यसले गर्दा आज नै हामी नयाँ सालको निम्ति परमेश्वरको वचनद्वारा केही कुराहरू हेर्नेछौँ अनि सिक्नेछौँ है त। किनभने परमप्रभु आज सधैँभरि एक समान हुनुहुन्छ अनि परमेश्वरको योजना तपाईँहरूको जीवनमा कति पनि अदल बदल छैन। जसरी परमेश्वरले तपाईँहरूलाई सुरुमा प्रतिज्ञा गरेर परमेश्वरको राज्यमा ल्याउनु भयो, त्यो प्रतिज्ञा चाहिँ हामी मरेर गए तापनि हाम्रो आत्मा जो मृत्यु पछाडिको आत्मामा पनि परमेश्वरले त्यो प्रतिज्ञा कायम नै राख्नुहुन्छ। हालेलुया। तर प्रियहरू, आज कति मानिसहरू चाहिँ, आज कति धेरै मानिसहरू पनि यस्ताहरू पनि छन् जसले परमेश्वरको प्रेमलाई चाखेका छन्, परमेश्वरको बारेमा बुझेका छन् अनि परमेश्वरलाई व्यक्तिगत उसको भित्री हृदयबाट पनि चिनेका छन्। तर उनीहरूले त्यति गर्दा गर्दै पनि आज उनीहरू चाहिँ परमेश्वरको नजरदेखि, परमेश्वरको राज्यदेखि अलग भइरहेको अवस्थाहरू छ। अनि त्यस्तो अवस्थामा चाहिँ हामी मण्डली परिवार पनि दुखी छौँ है। कति धेरै विश्वासी परिवारहरू चाहिँ आफ्नो साह्रो गाह्रो पर्दाखेरि मात्रै मण्डली परिवारहरू गुहार्ने है। सुन्दाखेरि मान्छेलाई मन दुख्छ होला। त्यो शब्दले मान्छेको हृदय छिया छिया बनाउँछ। कहिलेकाहीँ परमेश्वरको वचन चाहिँ के छ भने जिउँदो र जीवित छ अनि परमेश्वरको वचन चाहिँ मानिसको हृदयमा घुम्छ। अनि जब परमेश्वरको वचन चाहिँ घुम्छ नि, हामी मरेको छ भने त, हामी आत्मामा पनि मरेको छ भने त परमेश्वरको वचन त चिसो र तातो हुन्छ। किनभने प्रकाशको पुस्तकमा भन्छ नि है, न त तातो न चिसो, केही न केहीको बेकममा। त्यस्तै आज कति हामी आत्मामा पनि मरेको छौँ भने चाहिँ परमेश्वरको वचन तपाईँ हाम्रो हृदयमा घुम्दा पनि छुएन भने चाहिँ अब हामी दुवैतर्फ शरीरमा पनि मरेका छौँ, आत्मामा पनि मरेका छौँ, अब हामी काम नलाग्ने भइसकेका छौँ। तर परमेश्वरको वचन के छ? क्रियाशील छ भन्छ। परमप्रभुको वचन चाहिँ दुई धारे हतियार भन्दा पनि धारिलो छ। यसले चाहिँ खराब कुराहरूलाई काट्छ भन्छ। मान्छेको खराब आचरणहरू, खराब कुराहरू काटेर चाहिँ यसलाई चाहिँ के गर्छ? पुनर्निर्माणको काम गर्छ परमेश्वरको वचनले। परमेश्वरको वचन चाहिँ एउटा के हो? ठुलो ह्यामर, घन भन्छ नि, मार्तल। हामीले वहाँनिर नेपाल हुँदै चाहिँ काम गर्दाखेरि ठुलो ठुलो ढुङ्गाहरू चाहिँ फुटाउनु पर्दा त्यो हम्मर चाहिँ उज्याएर हान्दाखेरि कत्रो कत्रो ढुङ्गाहरू बङ बङ फुटाउँथ्यो है। त्यस्तै परमेश्वरको वचन चाहिँ ह्यामर जस्तो हो, जसले चाहिँ हामीलाई हिर्काउँछ अनि हाम्रो त्यो खराब कुराहरूलाई चाहिँ टुक्र्याएर फालिदिन्छ अनि हामीमा पूर्ण प्योर, एकदम निखोरपन चाहिँ परमेश्वरमा मनपर्ने सुन्दर कुरा चाहिँ अनि हामीहरूलाई बन्नमा सहायता पुर्याउँछ। हालेलुया। अनि परमेश्वरको वचनले तपाईँ र मलाई छुनुपर्छ। परमप्रभुको वचनले छोयो भने चाहिँ, तपाईँको मन दुख्यो भने चाहिँ, आहा म आत्मामा जिउँदै रहेछु, परमप्रभुको वचनले अझै पनि मलाई काम गर्दैछ। हालेलुया। अनि परमेश्वरको वचनले हामीलाई काम गर्नुपर्छ। त्यसले गर्दा परमप्रभुको वचनले कहिलेकाहीँ छुन्छ। त्यसले गर्दा मान्छेलाई सुन्दाखेरि मन दुख्छ होला। अनि मण्डली परिवार चाहिँ नि हामीलाई साह्रो गाह्रो पर्दाखेरि सहायता गर्ने मात्रमा प्रयोग गर्नु हुँदैन। मण्डली परिवारलाई चाहिँ नि हामीहरूले उत्तिकै साथ हामीले पनि दिनुपर्छ अनि मण्डलीबाट पनि हामीले साथ चाहिँ लिनुपर्छ। मानिसले सुखको समयमा परमेश्वरलाई बिर्सन्छ, होइन?
मान्छेको जीवनमा, मान्छेको परिवारमा जब प्रशस्तताहरू हुन्छ, पहिला त्यही मान्छेको जीवनमा एकदमै अनिकालहरू छ, एकदम गम्भीरपनहरू छ, गम्भीर समस्याहरू छ, खाँचो अभावको कुरो छ भने नि त्यो मान्छे जहिले पनि परमेश्वरको नजिक गएर नि घुँडा टेकेर अनि परमप्रभुमा प्रार्थनाहरू चढाउँछ। जब परमप्रभुले कुनै न कुनै माध्यमद्वारा परमेश्वरले स्वर्गबाट नि ला मेरो छोरा भनेर सुनको त्यो के अरे सिक्काहरू वर्षा गर्नु पर्दैन। परमेश्वरले माथि स्वर्ग उगारेर चाहिँ के अरे बन्डल बन्डल फाल्नु पर्दैन। तर परमेश्वरले मान्छेको माध्यमद्वारा पनि काम गर्नुहुन्छ है, मान्छेको माध्यमद्वारा काम गर्नुहुन्छ, मान्छेद्वारा परमेश्वरले चाहिँ अराउनुहुन्छ। अनि हाम्रो खाँचो र आवश्यकताहरू चाहिँ नि कुन कुरोको चाहिएको त्यो परमप्रभुले पुरा गर्नुहुन्छ। हालेलुया। हामी चाहिँ के सोच्छौँ भने परमेश्वर स्वर्गबाट हात तल झारेर दिएको हामी चाहन्छौँ, तर परमप्रभुले गर्ने कामहरू विभिन्न प्रकारको छ। तर तपाईँ र मैले अवलोकन गर्नुपर्छ, तपाईँ र मैले चिन्न सक्नुपर्छ। आमेन, आमेन। परमेश्वरको आत्मामा जब हामी भरिन्छौँ नि, हामीले त्यो कुराहरू चिन्न सक्छौँ। परमेश्वरको योजनाहरू, परमेश्वरले गर्नुहुने कामहरू, परमेश्वरको आवाजहरूलाई हामी सुन्न सक्छौँ अनि चिन्न सक्छौँ अनि अवलोकन गर्न सक्छौँ प्रियहरू। अनि परमप्रभुले विभिन्न माध्यमद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ। जब मान्छेको जीवनमा प्रशस्तले भरिँदै जान्छ अनि त्यो मान्छे परमेश्वरदेखि अलग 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 हुँदै जान्छ, परमप्रभुदेखि टाढो भएर जान्छ। अनि उसले परमप्रभु नचिनेको जस्तो गर्छ। अनि ऊ चाहिँ दिनदिनै के हुन्छ, परमेश्वरको कामदेखि भागेर नि संसारको अन्धकारमा ऊ चाहिँ नारिन थाल्छ। अब उसलाई चाहिँ अनि फेरि एकचोटि अन्धकारको बसमा परेको मान्छेलाई नि फेरि फेरि उज्यालोमा ल्याउन सक्दैन। त्यसैले प्रियहरू, हिब्रू 6 को 4 र 6, 4, हिब्रू 6 अध्यायको नि 4 र 6 के भन्छ भने म तपाईँलाई पढेर सुनाइहाल्छु है त। 6 अध्यायको 4 यसरी भन्छ है सुरुमा, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ। किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लामखुल्ला उहाँको अपमान गर्दछन्। एकचोटि परमेश्वरको प्रेमलाई चाखेर, एकचोटि परमेश्वरलाई चाहिँ प्रेम गरेर मण्डली सङ्गतिमा हिँडेर परमप्रभुलाई आराधना गरेको मान्छे फेरि नि संसारकै फन्दामा फेरि गयो भने नि त्यसलाई सेवकाईमा आउनुपर्छ, सङ्गतिमा हिँड्नुपर्छ, परमप्रभुलाई महिमा दिनुपर्छ भने मुखले चाहिँ हुन्छ म आउँछु भोलि भन्छ होइन, भोलि आउँदैन। फेरि गएर भेट्यो भने हुन्छ म भोलि आउँछु भन्छ, फेरि आउँदैन। किनभने उनीहरूको हृदयमा चाहिँ अन्धकारको शक्तिले बास गरेको हुन्छ। उनीहरूले चाहिँ संसारको त्यो लोभ, व्यभिचार, अधर्म, अनैतिकताले बास गरेको हुन्छ। अनि उनीहरू कहिले पनि परमेश्वरको अघि जान मान्दैन। किन? किनभने उनीहरूलाई अन्ध्यारोले चाहिँ तानेको छ, उज्यालोदेखि उनीहरू डराउँछ, उनीहरू चाहिँ परमेश्वरदेखि भाग्छ, उनीहरूलाई फेरि त्यो अवस्थामा ल्याउन गाह्रो पर्छ। अनि उनीहरू चाहिँ उनीहरूको कामबाट के हुन्छ, दिनौँदिन येशूलाई क्रुसमा टाङ्ने काम भइरहन्छ। उनीहरूको बोली चाली, उनीहरूको हिँड विचारबाट नि के गर्छ, उनीहरू जहिले पनि येशू ख्रिस्टलाई क्रुसमा टाङ्ने काम गर्छ। उनीहरूलाई कति पनि लाज शरम हुँदैन है। म विश्वासी हो भनेर एउटा साँचो परमेश्वरको महिमा गर्ने मान्छेलाई त नि आफ्नो जीवनबाट परमेश्वरको महिमालाई चोट पुग्ने कामहरू गऱ्यो भने उसलाई शरम हुन्छ। तर कोही कोही चाहिँ लाज शरम पनि हुँदैन। उनीहरूलाई विश्वासी भएको, परमेश्वरको महिमा गरेको उनीहरूलाई मतलबै हुँदैन। उनीहरू संसारमा पनि त्यत्तिकै नारेको छ, यता विश्वासीमा त्यत्तिकै ठिकै पार्छ। उनीहरूको मुख चाहिँ ठिक हुन्छ तर हृदय चाहिँ तयार भएको हुँदैन। त्यसले गर्दाखेरि यस्तो विचारमा चाहिँ हामी यो नयाँ सालमा हुनु हुँदैन प्रियहरू। हामी एकदम परमेश्वरको भयमा रहनुपर्छ। हामी नयाँ सालमा त्यस्तो हुनु हुँदैन। यदि हामीमा यहाँ कोहीमा त्यस्तो विचार भावना छ भने हामीले बदल्नुपर्छ। त्यसैले प्रियहरू, आजको वचनले के भन्छ भने दोस्रो कोरिन्थी 5:17, दोस्रो कोरिन्थी 5:17 के भन्छ भने, अब सुन्नुहोस् है आजको वचनमा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। के भन्छ? यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया, हालेलुया। परमेश्वरमा बदलिनको लागि नि नयाँ साल पर्खिरहनु पर्दैन प्रियहरू। परमेश्वरलाई आराधना दिनको निम्ति म नयाँ सालमा नयाँ भएर आउँछु भनिराख्नु पर्दैन। परमेश्वरलाई महिमा दिनको निम्ति नि अब नयाँ साल लाग्छ म फेरि आउँछु भन्नु पर्दैन। त्यो चाहिँ एउटा बहाना हो। किन नयाँ साल त कति आउँछ, भोलि टुमोरो is never कम भन्छ है एउटा भनाइमा, भोलि कहिले पनि आउँदैन, समय अहिले नै हो। परमेश्वरको वचनले के भन्छ? समयलाई नपर्ख, समयलाई नपर्ख भन्छ। समय छँदा नै परमेश्वरलाई महिमा देऊ। परमेश्वरको वचनभित्र रहेर, परमप्रभुको उपस्थितिमा रहेर परमेश्वरले दिनुभएको जिम्मेवार, परमप्रभुले सुम्पिनु भएको काम, परमप्रभुको निम्ति जुन बोलावटले हामीलाई बोलाउनु भएको छ त्यो कुराहरू हाम्रो मण्डली परिवारबाट, हाम्रो घर परिवारबाट, हाम्रो जीवनबाट पुरा गर भन्छ। हालेलुया। किनभने समय पर्खिँदा त स्वर्ग फेरि नर्कमा अथवा स्वर्गमा त्यो त हाम्रो स्वर्ग नर्क भन्ने कुरो मैले यहाँबाट तपाईँ स्वर्ग जानुहुन्छ, तपाईँ नर्क जानुहुन्छ मैले भन्न सक्दिनँ। यो चाहिँ तपाईँ र मेरो विश्वासको कामले निर्धारण गर्छ हामी कहाँ जान्छौँ भन्ने कुराहरू, होइन? तर मृत्यु पछाडि चाहिँ नि फेरि पश्चाताप गर्ने ठाउँ छैन प्रियहरू। के छैन अरे? मृत्यु पछाडि पश्चाताप गर्ने ठाउँ छैन। हामीहरूले धनी मानिस र लाजरसको जीवनबाट हामीले धेरैचोटि वचन सुनेका छौँ। धनी मानिसले त्यो एउटा गरिब मान्छे कति अपमान गर्थ्यो, उसले परमेश्वरको वचन सुन्न मान्दैन थियो। मरेर गएपछि प्रभु मलाई फेरि संसारमा पठाइदिनुहोस्, म फेरि बाइबल पढ्छु, म प्रार्थना गर्छु, म सुसमाचार सुनाउँछु, तपाईँको वचन चाहिँ पालन गर्छु भन्दाखेरि परमेश्वरले के भन्नुभयो? सबै कुराको रहस्य चाहिँ संसारमा खोलिएको छ, अब समय छैन, समय सकियो। सबै कुरा गर्नुपर्ने चाहिँ कहाँ हो? संसारमा जीवित रहन्जेल, के अरे हामी शरीरमा हुँदा नै हो, मरेपछि त्यो मौका फेरि मिल्दैन। त्यसले गर्दा प्रियहरू, परमेश्वरमा आदरणीयको जीवन जिउनको निम्ति, परमेश्वरमा के अरे सही प्रकारको जीवन जिउनको निम्ति हामीहरूले समय कुरिराख्नु पर्दैन। तर पनि म तपाईँलाई के भन्न चाहन्छु भने दोस्रो कोरिन्थी 5:17 के भन्छ भने, यहाँ खासै भन्नु खोजेको चाहिँ अर्कै हो। यसकारण ख्रिस्टमा कोही छ भने त्यो नयाँ सृष्टि हो भन्नु खोजेको चाहिँ परमेश्वरमा विश्वास गरिसके पछाडि परमप्रभुमा हामीहरूले चाहिँ प्रभु तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले आइसकेपछि हाम्रो पुरानो चालचलनहरूलाई हामीले छोड्नुपर्छ भनेको। अब त्यो पुरानो बितेर गयो है, त्यो पुरानो नष्ट भएर गयो, तर नयाँ सृष्टि चाहिँ के हो? नयाँ पहिचान र नयाँ परिचय चाहिँ के हो? ख्रिस्ट येशूको राजकीय पुजारीगिरी हो। हालेलुया। तपाईँ र म चाहिँ परमेश्वरको राजकीय पुजारीगिरी हो, परमेश्वरको मन्दिरमा बस्ने पुजारी हो, होइन? परमेश्वरको मन्दिरमा बस्ने पुजारीले के गर्छ? परमेश्वर मसीहको प्रतीक्षा गर्छ, परमप्रभुको आराधना गर्छ, परमेश्वरको मात्र पूजापाठ गर्छ। अनि त्यो चाहिँ तपाईँ र म हुँ। अनि त्यो चाहिँ तपाईँ र मेरो नयाँ परिचय हो। हिजो जो भयो सो बिति गयो, त्यो पुरानोलाई फर्केर नहेर भन्छ परमेश्वरको वचनले। प्रियहरू, जब हामी परमेश्वरमा नयाँ भएर आउँछौँ, जब हामी परमेश्वरमा हाम्रो नयाँ परिचय हुन्छ, जब परमप्रभुले हामीले नयाँ तरिकाले आराधना गर्छौँ, हिजो एक समय हामीले गर्दै गरेको पाप र अधर्मलाई हामीले चिनेका थिएनौँ, किनभने त्यो हामीलाई सही ठिक लाग्थ्यो। तर परमेश्वरको वचनले हामीलाई एकचोटि यो चाहिँ अब गर्नु हुँदैन, यो परमेश्वरको वचनको विरुद्ध हो भनेर थाहा पाइसके पछाडि अब हामीले त्यो पुरानो चोला, पुरानो जीवनहरूलाई हामीले त्याग्नुपर्छ। त्यो कुराबाट हामी अलग हुनुपर्छ अनि हामी नयाँ स्वभावमा हामी आउनुपर्छ। हाम्रो नयाँ स्वभाव चाहिँ के हो? वृद्ध बुवा आमालाई आदर सम्मान गर्नु, अनि साना साना बालबच्चाहरूलाई एकदमै माया र प्रेम गर्नु, अनि के अरे विधवाहरूलाई सम्मान गर्नु, भोका प्यासा भएकोहरूलाई खुवाउनु, खाँचोमा परेकोहरूलाई दिलाउनु, समस्यामा परेकोहरूलाई सहयोग गर्नु, एकताको प्रेममा रहनु, सबैलाई आफूलाई चाहिँ सम्मान गर्नु, अनि जवान स्त्री भाइ बहिनीहरूलाई आफ्नो भाइ बहिनी सम्मान आदर गर्नु, अनि सबैलाई चाहिँ एक समान त ख्रिस्टको प्रेमले बाँध्नु। यो चाहिँ हाम्रो नयाँ परिचय, नयाँ स्वभाव हो। आत्मा संयम, आत्मा धीरज भन्ने कुराहरू, एकले अर्कालाई आदर गर्ने, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई हौसला, उत्साह, प्रोत्साहन दिने कुराहरू हो। हिजोको दिनमा चाहिँ कस्तो हुन्थ्यो भने हामी के सोच्थ्यौँ भने आफू मरेर त अर्कालाई बचाइँदैन हौ भन्ने हामीलाई लाग्थ्यो। पहिला आफू बाँच्नुपर्छ अनि अर्कालाई बचाउनुपर्छ भन्ने लाग्थ्यो। तर ख्रिस्ट येशूले के गर्नुभयो? उहाँ आफू क्रुसमा मरेर हामीलाई बचाउनु भयो। हालेलुया। उहाँको बलिदान, उहाँ क्रुसमा आफूलाई रित्याउनु भयो, उहाँले आफूलाई पूर्ण रूपमा सखाप पार्नुभयो। क्यान्डल हामीले मोमबत्ती यहाँ देखिरहेको छौँ है, क्यान्डल हामीले यहाँ देखिरहेको छौँ। क्यान्डलले चाहिँ नि अँध्यारोमा उज्यालो दिनको निम्ति आफू जलेर नष्ट गर्छ। म एउटा क्यान्डल हुँ भन्ने कुरोको अस्तित्व उसले सक्छ, ऊ बिल्लिन्छ, हराउँछ, तर अरूलाई उज्यालो दिन्छ, अँध्यारोमा चमक दिन्छ। हालेलुया। त्यस्तै हामी विश्वासी पनि ख्रिस्ट येशूले हामीलाई के सिकाउनु भयो भने हामीले अरूलाई बचाउनु पर्छ भन्ने कुराहरू, हामीले अरूलाई उत्साह प्रोत्साहन दिनुपर्छ भन्ने कुरा हामीलाई सिकाउनु भएको छ। यो चाहिँ हाम्रो नयाँ परिचय र पहिचान हो प्रियहरू। अनि नयाँ परिचयमा पसेको मानिसहरूले के गर्छ? नर्मल सिभिलियन भयो भने के हुन्छ? नर्मल सिभिलियनमा तपाईँलाई गन बोक्ने अनुमति हुँदैन प्रियहरू है। जताततै गएर त्यो चलाउने, ओर्ने, बोक्ने तपाईँलाई अनुमति दिएको हुँदैन। नर्मल सिभिलियन भनेको नर्मल व्यक्तिहरूलाई, हामी यस्तो सोझा साझा हामी साधारण मान्छेहरूलाई अहिले यहाँ गन बोकेर बाहिर जाँदा पुलिसले एकछिनमा पक्रेर लाउँछ हतकडी लगाएर। तर आर्मी चाहिँ आर्मीमा भर्ती भएपछि देशको संरक्षण र सुरक्षा गर्छु भनेर भर्ती भएपछि उसले चाहिँ अब युद्धमा जाँदाखेरि चाहिँ खाली हात गयो भने के हुन्छ? खाली हात गयो भने परबाट चाहिँ दुश्मनले गोली हानेर ठाउँको ठाउँमा लरक्कै बनाउँछ। तर उसँग गन छ भने के गर्छ? उता दुश्मनबाट आउने त्यो गोलीको चाहिँ उसले प्रत्युत्तरमा त्यसलाई पनि गोली हानेर आफूलाई संरक्षण राख्छ। त्यस्तै हामी नयाँ पहिचानमा विश्वासी भएर आइसके पछाडि हाम्रो हतियार भनेको के हो? प्रार्थना र बाइबल हो। हालेलुया, हालेलुया। हाम्रो हतियार भनेको विश्वासीको प्रार्थना र बाइबल हो। अब बाइबल हामीले पढ्दै पढेनौँ भने परमेश्वरको वचन हामीले थाहै पाउँदैन। बाइबल हामीले अध्ययनै गरेनौँ भने हामीले परमेश्वरको वचन थाहै पाउँदैन। परमेश्वरको वचनले के भनेको छ केही कुरा हामीलाई थाहा हुँदैन। अनि उताबाट दुष्ट र अन्धकारको शक्तिले हामीले के गर्छ? लडाको लडाकै गर्छ। उताबाट चाहिँ हाम्रो, किनभने हाम्रो आत्मिक यात्राको दुश्मन के हो? अन्धकारको शक्ति हो। यो हाम्रो मासुको शरीरको युद्ध होइन भनेर पावलले भन्छ। हाम्रो युद्ध चाहिँ आत्माको युद्ध हो भन्छ। अनि यो आत्मा चाहिँ परमेश्वरसँग स्वर्गमा बास गर्नलाई हो। अनि यो आत्मालाई लडाउने आत्मिक शक्तिहरू छ, अन्धकारको शक्तिहरू, त्यसले हामीलाई चाहिँ प्रहार गरेको गरेकै गर्छ। त्यो चाहिँ के हो? आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीवनको सेखीहरू हो। मैले यो पहिला पनि वचनमा भनिसकेको छु। अनि त्यसले हामीलाई लडाको लडाएको छ। अनि हामीले परमेश्वरको वचन पढेछ भने चाहिँ हो, यो कुराबाट म अलग रहनुपर्छ, यो कुराबाट म टाढै रहनुपर्छ, यो कुराबाट चाहिँ मैले यसरी परमेश्वरको वचनद्वारा इन्कार गर्नुपर्छ भन्ने कुरा हामीले सुन्यो बुझ्यौँ भने के हुन्छ? हामी वचन पढ्छौँ, प्रार्थना गर्छौँ, अनि त्यो कुराको हामी प्रति उत्तर दिन्छौँ, अनि त्यो कुराबाट बाँच्छौँ। हालेलुया। त्यसले गर्दा हाम्रो नयाँ हतियार, हामी विश्वासीको नयाँ हतियार, नयाँ पहिचान चाहिँ यो हो। त्यसैले गर्दा पावलले कोरिन्थीको मण्डलीलाई के भन्छ भने, यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब प्रियहरू, अब 2025 साल लाग्दैछ, कतिलाई प्लानहरू भइरहेको होला, 2025 देखि म यसो गर्छु, म उसो गर्छु भनिरहेको होला। तर परमेश्वरले चाहिँ नि 2025 साललाई पर्खिनुहुन्न। जुन दिनदेखि तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो, जुन दिन तपाईँले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभयो, त्यही दिनदेखि तपाईँको नयाँ दिनको सुरुवात भएको छ। हालेलुया। नयाँ सालको सुरुवात भएको छ, नयाँ दिनको सुरुवात भएको छ, नयाँ जीवनको सुरुवात भएको छ। अनि त्यो नयाँ जीवनको सुरुवातमा चाहिँ परमप्रभुले के भन्नुहुन्छ भने नि, यशायाह 43 अध्यायको 18 पददेखि 19 पदसम्म के भन्छ भने, बितेको कुरालाई भुल, उहिलेको कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। प्रियहरू, यो परमेश्वरको वचनले भन्न खोजेको के हो? हामी इजरायलीको त्यति बेलाको समस्यालाई हामीले अहिले हेर्दैनौँ। यो वचनको कन्टेक्स्ट फरक छ त्यति बेलाको इजरायलीहरूकोमा, तर आज हामी हाम्रो जीवनको कन्टेक्स्टमा हेर्दैछौँ, होइन? किनभने परमेश्वरमा जुन दिन तपाईँले विश्वास गर्नुभयो, जुन दिन तपाईँले परमेश्वरलाई चाहिँ मेरो प्रभु हुनुहुन्छ भनेर मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो नि, त्यही दिनदेखि तपाईँको नयाँ जीवनको अध्याय सुरु भयो। हालेलुया। परमेश्वरको राज्यमा तपाईँको नयाँ जीवनको सुरुवात भयो। अनि परमप्रभुले के प्रतिज्ञा गर्नुहुन्छ प्रियहरू? यहाँ हामीले अहिले भर हेरौँ यशायाह 43 18देखि 19मा कि बितेका कुराहरूलाई भुल, हिजो के भयो सो त्यो कुरालाई बिर्सिदेऊ भन्छ परमेश्वरको वचनले। त्यसलाई फर्केर नहेर भन्छ। त्यो पापमय स्वभावहरू, पापमय शरीरका त्यो कुराहरूलाई अनि हाम्रो त्यो संसारको इच्छाहरूलाई चाहिँ फर्केर नहेर भन्छ। त्यो उहिलेका कुराहरूलाई विचार नगर भन्छ। त्यो कुरालाई सम्झिराख्नु हुँदैन भन्छ। प्रियहरू, म एउटा नयाँ कुरा गर्दैछु भनेर परमेश्वरले फेरि भन्नुहुन्छ। तर हामी मान्छे नि कस्तो हुन्छ भने प्रियहरू, हामीले त्यागेको कुराहरूलाई हामीले बिर्सन सकेकै हुँदैन। सुन्दै हुनुहुन्छ? हामीले बिर्सेको, हामीले त्यो त्यागेको कुराहरूलाई नि हामी त्यो भुल्नै सक्दैनौँ। हामीले एकचोटि त्यो संसारको कुराहरूलाई त्यागिसकेपछि नहेर्नु पर्ने हो नि त। आज हाम्रो विश्वासीको जीवनमा समस्या कहाँबाट आएको? यहीँबाट आएको। एकचोटि हामीले त्यो संसारको कुरालाई त्यागेका छौँ, संसारको मोहमाया है, संसारको रङ्गीचङ्गीहरूलाई हामीले त्यागेका छौँ, येशूको नाउँमा हामीले त्यागेका छौँ। येशूको रगतले हामीलाई धोएर शुद्ध पवित्र पार्नु भएको छ। अब उसो हामी ख्रिस्टको बाटो गोरेटोमा हामी हिँड्दैछौँ नि, तर हामी घरिघरि के गर्छौँ? त्यही कुरा सम्झिन्छौँ घरिघरि त्यो पहिलाको जीवनलाई। आहा, मैले पहिला यस्तो गरेर हिँड्थेँ, आहा म पहिला उस्तो गरेर हिँड्थेँ। परमेश्वरले सदोम र गमोरालाई नष्ट गर्दाखेरि नि हामीले बाइबल पढेको छ भने यो घटना थाहा हुन्छ। सदोम र गमोराले ठुलो पाप गर्यो है, छोरा मान्छे छोरा मान्छेसँग विवाह गर्ने जस्तो, अब तपाईँले यहाँबाट बुझिहाल्नुभयो होला है, त्यस्तो व्यभिचार, त्यस्तो घिनलाग्दो कामहरू गर्थ्यो। अनि परमप्रभुले सदोम र गमोरालाई म नष्ट गर्छु भन्नुभयो।
अनि परमेश्वरको अर्को दास अब्राहमले चाहिँ आफ्नो त्यो लोत चाहिँ आफ्नो भतिजलाई बचाउनको निम्ति परमेश्वरसँग धेरै निवेदनहरू परमेश्वरलाई चढाउनुहुन्छ। अनि परमेश्वरले के भन्छन्, त्यहाँनिर मैले धर्मी जन चाहिँ केही सङ्ख्यामा मात्र भेटायो भने सदोम र गमोरालाई म छोडिदिन्छु भनेर परमप्रभुले भन्नुभएको थियो। तर त परमप्रभुले भनेअनुसारको कति पनि धर्मी भेटाउनु भएन, सिर्फ लोत र लोतको घरलाई मात्रै परमप्रभुले धर्मी भेटाउनु भयो। अनि परमेश्वरकोले के भन्नुभयो भने लोतलाई चाहिँ त्यो सहरबाट निस्केर जा भन्नुभयो। जब परमेश्वरले चाहिँ स्वर्गबाट आगो बसाएर नष्ट गर्नु लाग्नु भएको थियो सदोम र गमोरालाई, परमेश्वरले यसो भन्नुभएको थियो लोतको परिवारलाई, तिमीहरू त्यो सहरबाट निस्केर भाग्दै गर्दाखेरि चाहिँ तिमीहरूको त्यो पछाडि फर्केर नहेर्नु है भनेको थियो परमेश्वरले। तिमीहरू जब त्यो सहरलाई छोडेर भाग्छौ, तिमीहरू अघिल्लोतर्फ जान्छौ, तिमीहरू त्यो पछाडिको कुरालाई फर्केर नहेर पटक्कै हेर्नु हुँदैन परमप्रभुले भन्नुभएको थियो। तिमीहरू अगाडि मात्रै बढेको बढेकै बढेको बढेकै गएको गएकै गर्नु, तर पछि फर्केर नहेर्नु परमप्रभुले भन्नुभएको थियो। तर लोतको बुढीले के गर्यो? लोतको बुढीले स्वर्गबाट आगो भस्म गर्दै गर्दाखेरि चाहिँ, स्वर्गबाट आगो झरेर त्यो सहरलाई नष्ट गर्दै गर्दा उसले के सम्झ्यो? उसको गाई बाछा घर सुन चाँदी सम्पत्ति उसको जायदादहरू उसलाई माया लाग्यो। उसले फर्केर हेऱ्यो। प्रियहरू, के गर्यो? परमेश्वरले नहेर्नु भनेको, तर उसले त्यो स्वर्गबाट आगो झरेर नष्ट गर्दै गर्दा उसले फर्केर हेऱ्यो। ऊ फर्केर हेर्दा के भयो प्रियहरू? त्यति बेला नुनको खाम्बा भएर सधैँको निम्ति एउटा ढुङ्गाको रूप लिएर बस्नु पर्यो। यहाँबाट हामीलाई के शिक्षा दिन्छ? हामीले पुरानो जीवनलाई त्याग्दाखेरि, पुरानो जीवनलाई छोड्दाखेरि, पुरानो हाम्रो विचारहरूलाई त्याग्दाखेरि परमप्रभुले के भन्नुहुन्छ? फर्केर नहेर मेरो छोरा, ए मेरो छोरी, त्यो पुरानो कुरालाई फर्केर नहेर, त्यो सिधै अघि मात्रै बढ। परमेश्वरको शक्तिमा, परमप्रभुको अनुग्रहमा, परमप्रभुको कृपामा, परमेश्वरले दिनुभएको नयाँ जीवनमा अगाडि बढ, जुन परमप्रभुले अनन्तको कहिले पनि नाश नहुने अविनाशी जीवनको मुकुट राखिदिनु भएको छ। हालेलुया। त्यो प्राप्त गर्नलाई त्यहाँ अगाडि बढ, नफर्की नहेर पछाडिको जीवनलाई। तर हामी अझै पनि के गर्छौँ भने फर्केर हेर्छौँ, त्यो लोतको श्रीमतीले जस्तो फर्केर हेर्छौँ, अनि हामी के हुन्छौँ? ती अड्किहाल्छौँ। हाम्रो यात्राको कदम चाहिँ अगाडि मात्र हो नि, तर पछाडि फर्किएपछि के भयो? अब छैन, यता अगाडि जानु त अब सक्दैन नि त, किन त्यहाँनिर के भयो? त्यहाँनिर ढुङ्गा नुनको खाम्बो जस्तो भएर हामीलाई त्यहीँनिर पापले समात्यो, पापले हामीलाई त्यही जकड्यो, पापले हामीलाई त्यहीँनिर प्यारालाइज, हाम्रो आत्मिक यात्रालाई प्यारालाइज गरायो। अब हामी नचल्ने नहिँड्ने भइसक्यौँ, अनि हामी फेरि त्यही पापमै अड्किरहन्छौँ प्रियहरू। त्यसले गर्दा यो आउने नयाँ सालमा चाहिँ नि हामीले यस्तो विचार बोक्नु हुँदैन। परमप्रभुको राज्यमा हामी अगाडि मात्र बढेको बढे गर्नुपर्छ। परमप्रभुले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, हे ज्योति मण्डली परिवार, हे विश्वव्यापी मण्डली, हे परमप्रभुको दुलही, पुरानो कुरालाई बिर्सी, पुरानो कुरालाई नहेर फर्केर, त्यो कुराहरू के भयो उहिले कुरालाई नसम्झी भन्छ। म तिमीहरूको जीवनमा, तिमीहरूको परिवारमा, तिमीहरूको मण्डलीमा एउटा कुरा गर्न लाग्दैछु, त्यो नयाँ कुरा हो, के तिमीहरू त्यो देख्दैनौ भनेर परमप्रभुले सोध्नुहुन्छ। आज मेरो हृदयमा सोध्नुहुन्छ परमेश्वरले। म एज अ पास्टर परमप्रभुले मेरो जीवनमा सोध्नुहुन्छ, तपाईँको जीवनमा सोध्नुहुन्छ, हाम्रो मण्डली परिवारमा सोध्दछ, हाम्रो समाजमा सोध्दछ। परमप्रभुले के भन्दै हुनुहुन्छ? त्यो अब हुन आउँछ भन्छ। जब परमेश्वरलाई भरोसा गर्छौँ, परमेश्वरमा चाहिँ हामी विश्वास गर्छौँ, परमेश्वरलाई चाहिँ हामी आराधना गर्छौँ, अनि प्रभुले के भन्नुहुन्छ? तिमीहरूको जीवनमा अब त्यो नयाँ कुरा हुन लागेको छ भन्छ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हाम्रो परिवार एक समय रुखो थियो प्रियहरू, हाम्रो परिवार एक समय रुखो थियो, हाम्रो हृदय रुखो थियो, हाम्रो हृदय बाँझोपन थियो। त्यहाँ प्रेम, त्यहाँ शान्ति, एकले अर्कालाई आदर गर्ने कुराहरू, आफूलाई भन्दा उच्च विचारको सम्झने कुराहरू थिएन। हामी एउटा मरुभूमि जस्तो थियौँ, तर त्यहाँ परमेश्वरले फेरि आशिषको नदी बगाउनु भयो। हालेलुया। परमप्रभुले के गर्नुभयो? तपाईँ र मेरो हृदयमा आशिषको खोलाहरू बगाउनु भयो, परमेश्वरको शान्तिको खोला बगाउनु भयो। परमेश्वरले पवित्र आत्मा हाम्रो हृदयमा दिनुभयो नि, जुन दिन पवित्र आत्मा हाम्रो हृदयमा बास गर्यो, त्यो दिन परमेश्वरको आशिषको झरी तपाईँ र मेरो परिवारमा बगेर गयो। हालेलुया। अनि परमेश्वरले यो कमिटमेन्ट गर्नुहुन्छ। हामी मानिस चाहिँ पल पलमा बदलिन्छौँ, पल पलमा हामी चाहिँ के गर्छौँ?
हामी बदली पठाउँछौँ, हाम्रो योजनाहरू बदलेर जान्छ, हाम्रो चालचलनहरू चाहिँ के हुन्छ, दायाँ बायाँ हुन्छ। तर परमेश्वर चाहिँ स्ट्रेट सिधा हुनुहुन्छ। परमेश्वरले जे गर्छु भन्नुभएको छ त्यो तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। आजको दिन प्रियहरू, यदि हामीले गल्ती परमेश्वरको राज्यमा हामीले गलत गर्दैछौँ भने, हामीले बाटो भुल्दैछौँ भने, आजको दिनमा परमप्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा फेरि पनि उठ्न चाहन्छु। किनभने परमेश्वरको दासले के भन्छ भने, हेर म लोटे तापनि फेरि म उठिहाल्नेछु, परमप्रभुले मलाई उठाउनु हुनेछ। जबसम्म परमेश्वरले मेरो वकालत गर्नुहुन्न तबसम्म म लड्नेछु, तर त्यसपछि फेरि म परमप्रभुमा उठ्नेछु। हालेलुया। हामी उठ्नुपर्छ परमेश्वरमा। हामी लडेको लडेको गर्नु हुँदैन। हामी उठेकाहरूले उठाउनुपर्छ, अनदेखी गर्नु हुँदैन। हामीले धेरै विश्वासीहरूलाई उठाउने प्रयत्न गऱ्यौँ है, तर कतिचोटि चाहिँ मान्छे के गर्छ, सुते साँच्चै निदाएको मान्छे हो भने फेरि एकचोटि भाइ उठ न भनेर झकझगायो भने जुरुक्क उठ्छ, किनभने ऊ साँचो निदाएको हुन्छ। कहिलेकाहीँ हामी आत्मिक यात्रामा पनि सबै कुरो थाहा पाएर परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले चाहिँ त्यसको लेखा लेख्नुहुन्छ, अनि परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ उठाउन चाहनुहुन्छ भन्ने कुरो थाहा पाउँदा पनि सुतेको जस्तो गऱ्यो भने हामी जति नै गएर त्यो मान्छेलाई उठाउन खोज्यो भने त्यो मान्छे उठ्न चाहँदैन, होइन? अनि त्यसले गर्दा हामी उठ्नु चाहिँ पर्छ, हामी आफै उठ्नुपर्छ। किनभने एउटा साँच्चै त्यो उठ्न नचाहेको मान्छेले भुइँमा लडेर बल गरेर त्यो भुइँ समातेको छ भने नि, चाहे त्यो 15 किलोको ओजन किन नहोस्, हामी 100 किलो उठाउने व्यक्तिले त्यो उठाउन सक्दैन, किनभने त्यो आफैले उठ्न खोजिरहेको छैन। त्यसले गर्दा पहिलो कुरो चाहिँ लडेकोले उठ्ने चेष्टा गर्नुपर्छ। तर हामी उठेकाहरूले चाहिँ नि प्रियहरू, हामी जतिजना यहाँ उठेकाहरू छौँ, हामीले लडेकोलाई उठाउनु पनि पर्छ। आमेन। किन हामी लडेकोलाई उठाउने व्यक्तिहरू हौँ। हामी लडेकाहरूलाई लडेको लडेको हुन दिँदैनौँ, किनभने परमेश्वरले हामीलाई पनि उठाउनु भएको हो कि होइन प्रियहरू? हामी एक समय लडेका थियौँ, हामी एक समय अन्धकारमा पछारेको थियौँ। येशू ख्रीष्टले हामीलाई नदेखेको जस्तो गरेर हामीलाई हात नदिनु भइदिएको भए आज हामी त्यही पापमा हुने थियौँ। तर परमेश्वरले हामीलाई उठाउनु भयो नि त। यसको मतलब अब तिमीले पनि उठाउनुपर्छ, हामीले उठाउनुपर्छ प्रियहरू। तर हामी आफै उठ्ने चेष्टा पनि गर्नुपर्छ। त्यसले गर्दा प्रियहरू, जुन दिन हामीले परमेश्वरलाई आदर र महिमा दिएका छौँ, जुन दिन हामीले परमेश्वरलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गरेका छौँ, त्यो दिनदेखि हाम्रो नयाँ जीवनको अध्याय सुरु भएको छ। हाम्रो नयाँ पन्ना, बाइबल हाम्रो ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट भन्छ नि, न्यू टेस्टामेन्टमा येशू ख्रीष्टको जन्मदेखि सुरु भएको छ नि त होइन? त्यस्तै हाम्रो पनि नयाँ च्याप्टर सुरु भएको छ, नयाँ अध्याय सुरु भएको छ। हामीले पुरानोलाई बिर्सेका छौँ अनि नयाँलाई हामीले अँगालेका छौँ। यसको मतलब फेरि हामीले यो गलत बुझ्नु हुँदैन। हामीले हाम्रो नाता गोता सम्बन्धहरू हामीले कायम राख्नुपर्छ प्रियहरू। हामीले बाइबलमा सबैभन्दा बढी के छ, हामीले सबैभन्दा बाइबलमा चाहिँ नाता र गोता सम्बन्ध चाहिँ एकदम मजबुत छ। मान्छेले हामीलाई आरोप लाउँछ, विश्वासी भएपछि विश्वासीले नाता गोताहरू हेर्दैन भन्छ, तर बाइबलमा पल्टाएर हेर्ने हो भने नाता गोता सबैभन्दा महत्त्वपूर्ण बाइबलमा लेखिएको छ। हामीले नाता गोतालाई धेरै ध्यान दिनुपर्छ। हाम्रो आफन्त इष्टमित्र परिवारहरूलाई हामीले बिर्सने भन्ने कुरो होइन प्रियहरू। हामीले उनीहरूलाई सम्झिनुपर्छ, उनीहरूलाई हामीले माया गर्नुपर्छ। उनीहरू अविश्वासी भए तापनि हाम्रो ख्रीष्टको प्रेमले उनीहरूलाई जित्नुपर्छ। हालेलुया। हाम्रो ख्रीष्टको प्रेमले उनीहरूलाई प्रेम देखाउनुपर्छ। विश्वासी भनेको नि के अरे मूर्ख डिबेटले जित्ने होइन, मेरो गोरुको 12 टक्का भनेर त्यो के अरे बल जफत गर्ने कुरो होइन, तर ख्रीष्टको प्रेमको सन्देशले जित्ने जाति हो। हालेलुया। परमेश्वरलाई त्यत्रो आरोप लागेको थियो क्रुसमा हुँदाखेरि, परमप्रभुलाई त्यत्रो आरोप लागेको थियो, उहाँलाई गिल्लाहरू गरिरहेको थियो। परमेश्वरले म सत्य हुँ, म साँचो परमेश्वर हुँ, म तिमीहरूको इन्साफ गर्छु भनेर परमेश्वरले प्रत्युत्तर दिनुभयो? दिनु भएन। परमप्रभुले उल्टो उनीहरूलाई क्षमाको निम्ति प्रार्थना गर्नुभयो। हामी चाहिँ प्रेम गर्ने जातिहरू हौँ। हामीले चाहिँ परमेश्वरको प्रेम चाखेका छौँ, अनि त्यो प्रेम अरूलाई हामीले दिनुपर्छ। प्रेमले हामीले अरूलाई जित्नुपर्छ प्रियहरू। अनि यो चाहिँ हाम्रो नयाँ परिचय। हालेलुया। हाम्रो जीवनमा त्यो प्रेम चाहिँ परमेश्वरले रोप्नु भएको छ। त्यो प्रेमको नदी चाहिँ हाम्रो बाँझो हृदयमा बगाउनु भएको छ है। अनि हाम्रो परिवारमा उहाँले बाटो बनाउनु भएको छ। अनि त्यो बाटो भएर हामी हिँड्छौँ, अरूलाई पनि त्यो बाटोमा हिँडाउँछौँ। आमेन। अनि प्रियहरू, तल गएर हामीले यर्मिया 29 अध्यायको 11 पददेखि 13 पदमा हेऱ्यौँ भने उहाँले के भन्नुहुन्छ भने, किनभने जुन योजनाहरू मैले तिमीहरूलाई बनाएको छु ती म जान्दछु। परमेश्वरमा जब तपाईँ र मैले विश्वास गऱ्यौँ, जब परमेश्वरलाई हामीले आदर गऱ्यौँ, जब परमेश्वरलाई हाम्रो हृदयमा स्थान दियौँ, जब प्रभु र मेरो मुक्तिदाता हामीले परमेश्वरलाई हामीले विश्वास र गरेर हामीले उहाँको नाममा बप्तिस्मा ल्याउने, परमप्रभुले त्यो दिनदेखिको योजना के भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वरले जान्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हुन्। हालेलुया।
परमेश्वरले बनाउनु भएको योजनाहरू नि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा परमेश्वरले जुन योजना बनाउनु भएको छ, जुन परमेश्वरले चाहिँ प्लानहरू प्रिपेयर गर्नुभएको छ, त्यो चाहिँ हानि र नोक्सानीको लागि होइन भन्छ। यो चाहिँ तिमीहरूको उन्नतिको लागि हो। त्यो उन्नति चाहिँ के हो? परमेश्वरले स्वर्गबाट दिने आशिषहरू हो, परमेश्वरले दिनुहुने प्रशस्तका कुराहरू हो, परमेश्वरले दिनुहुने चङ्गाइको कुराहरू हो, परमेश्वरले दिनुहुने छुटकारा हो, परमेश्वरले दिनुहुने अनन्तको जीवनको कुराहरू हो। नोक्सानीको, तर नोक्सानीको निम्ति होइन। यहाँ के भन्छ? नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हालेलुया। परमेश्वरमा उठेका व्यक्तिहरूले, परमेश्वरमा विश्वास गरेका व्यक्तिहरूले, परमेश्वरमा जीवित भएका व्यक्तिहरूले जब परमेश्वरको योजनाहरू थाहा पाउँछन्, जब परमेश्वरले दिनु लाग्नु भएको आशिषहरू प्राप्त गर्छन्, ती व्यक्तिहरूले चाहिँ के गर्छ? ध्यानसित परमेश्वरको आवाजलाई सुन्छ। हालेलुया। परमेश्वरको आवाज सुन्छ, परमेश्वरमा प्रार्थना र निवेदन चढाउँछ। अनि प्रभुले के भन्नुभयो? के भन्नुभयो? म तिमीहरूको प्रार्थना सुन्नेछु। प्रभुले के भन्नुभयो? म तिमीहरूको प्रार्थना सुन्नेछौ अनि तिमीहरूले मलाई खोज्छौ, हृदयबाट तिमीहरूले मलाई खोज्नेछौ अनि तिमीहरूले मलाई भेट्नेछौ भन्नुभयो। हालेलुया। हामीले परमेश्वरलाई खोज्ने चेष्टा गर्नुपर्छ। कतिचोटि मान्छेहरूले परमेश्वरलाई खोज्ने चेष्टा नै गर्दैन, परमेश्वरमा ध्यानै दिँदैन, परमेश्वरमा उनीहरूले समर्पित जीवनै जिउँदैन। अनि कहाँबाट परमेश्वरको प्रेमलाई चाख्दछ? कहाँबाट परमेश्वरको प्रेमको अनुभव गर्दछ? परमेश्वरको प्रेम चाख्नको निम्ति, परमेश्वरको प्रेम अनुभव गर्नको निम्ति चाहिँ हामीले परमेश्वरलाई हृदयबाट खोज्नुपर्छ। हालेलुया। अनि मात्र हामी पाउँदछौँ। अनि जब हामी परमेश्वरलाई पाउँछौँ, जब हामी परमेश्वरलाई हामीहरूले भेट्दछौँ, अनि परमेश्वरले लास्टमा के भन्नुभयो प्रियहरू? अन्तिममा विलाप 3:23 के भन्छ प्रियहरू? अब यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। विलाप 3 अध्यायको 23 के भन्छ भने हरेक बिहान चाहिँ उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वास त महान छ। हालेलुया। परमेश्वरको कृपा, परमेश्वरको प्रेम चाहिँ नि सेला र बासी भात जस्तो कुरो होइन प्रियहरू। बासी भात रहेको जस्तो होइन, बासी तरकारी रहेको जस्तो होइन है। परमेश्वरको प्रेम, परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो जीवनमा हरेक बिहान नयाँ भएर जान्छ प्रियहरू। इट्स जहिले पनि नयाँ रिन्यू भएर जान्छ। त्यसले गर्दा प्रियहरू, मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मण्डली परिवारहरू, हामीले परमेश्वरलाई समयमा नै समय दिनुपर्छ। कतिचोटि मैले यहाँ पुलपिटबाट वचन बोल्दै गर्दा हाम्रो हृदयहरूलाई छुन्छ होइन, हाम्रो हृदयहरू दुख्दछ। तर यसको मतलब चाहिँ मैले तपाईँलाई यही भन्छु भन्ने कुरो पनि होइन। परमप्रभु वचनले जे भन्छ यहाँबाट भन्ने कुराहरू हो। अनि यो वचन चाहिँ जिउँदो छ प्रियहरू। यो वचन चाहिँ के हो? परमेश्वरको वचन हो। वचन नै के हो? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ हिँडडुल गर्छ मानिसको हृदयमा। अनि यो वचनले चाहिँ नि तपाईँ र मेरो हृदयको खराब आचरणलाई काट्छ। यसले तपाईँ र मलाई छाँटकाँट गर्छ अनि राम्रो बनाउँछ। सुनलाई आगोमा पोलेन भने के हुन्छ प्रियहरू? सुनलाई आगोमा पोलेन भने त्यो सुन चाहिँ चमक दिँदैन। त्यो सुनलाई चाहिँ त्यो सुन बनाउने मान्छेले कुटेन पिटेन भने तपाईँ र मैले लगाउने के अरे मरवारी, तपाईँ र मैले लगाउने झुम्का, तपाईँ र मैले लगाउने सिग्लीको त्यो आकारमा आउँछ? आउँदैन। त्यो सुनको यत्रो त्यो फलाम जस्तो लठ्याक्कै बसिरहन्छ, त्यो यत्रो त्यो के भन्छ टुक्रा जस्तो। अनि त्यो नलगाउनु, लगाउँदा कहाँ लगाउनु, न त्यसलाई जन्तर जस्तो बाँधेर घाँटीमा झुन्ड्याउनु, झुन्ड्याउँदा पनि केही हुँदैन। अब के गर्नु? त्यो पहेँलो एउटा टुक्रा मात्रै छ, तर त्यसलाई आगोमा पोलेर सुन कमाउने मान्छेले कुटेर पिटेर एउटा राम्रो के अरे गहनाको सजावटमा ल्यायो भने के गर्छ? मान्छेले हेर्छ अनि जति पनि पैसा दिएर त्यसलाई किन्न मान्छेहरू होडबाजी गर्छ। हालेलुया। तपाईँ र म त्यो हौँ, परमेश्वरको वचनले कुटेर बनाएको गहनाहरू हौँ। हामीलाई पाउन मान्छेहरू जहिले पनि तत्पर हुन्छ। तपाईँ र मलाई छुनको निम्ति, तपाईँ र मलाई प्राप्त गर्नको निम्ति मान्छेहरू जहिले पनि त्यो बुझ्नलाई आतुर हुन्छ। किनभने परमेश्वरको वचनले तपाईँ र मलाई कुटेर पिटेर काम लाग्ने भाँडो, काम लाग्ने एउटा गहनाको रूपमा बनाउनु भएको छ, संसारमा सजाउनु भएको छ। हालेलुया। यसर्थ विश्वासीहरू संसारमा सबैभन्दा अलग र फरक छ। यसर्थ परमेश्वरले के भन्नुभयो विश्वासीलाई? तिमीहरू डाँडामा बसालेको घर हौ, सबै मान्छेहरूले परैबाट छर्लङ्ग देख्छ भन्छ। हालेलुया। त्यसले गर्दा मानिसहरूले हामीलाई अलग विचारले, अलग तरिकाले, अलग नजरले हेर्छ, किनभने परमेश्वरको वचनले हामीलाई चम्काउनु भएको छ, एउटा सुन्दर आकारमा बनाउनु भएको छ। जो मानिसहरू जसले पनि हेर्न, जहिले पनि के गर्छ, जहिले पनि हेर्नको निम्ति उनीहरू उत्साहित हुन्छ। हालेलुया। त्यसैले प्रियहरू, आजको वचनले तपाईँहरूलाई मन दुखायो भने पनि त्यसलाई ठुलो गुनासो नलिनुहोस्। परमेश्वरको वचनले तपाईँ र मलाई निखार्न लाग्नु भएको छ। सत्य कुरो हामीले बोल्नुपर्छ, सत्य कुरो हामीले लुकाउनु हुँदैन। हामीले मण्डलीलाई साह्रो र गाह्रोमा मात्र प्रयोग गर्नु हुँदैन, मण्डलीलाई पनि हामीले साह्रो गाह्रोमा सहायता गर्नुपर्छ। अनि मण्डलीमा हामीहरूले उत्तिकै हाम्रो उपस्थिति देखाइराख्नुपर्छ, किनभने हामी पनि सधैँभरि सेवाकाईमा हिँड्नुपर्छ हिँड्नुपर्छ भनिराख्न सक्दैनौँ। हामी पनि शरीरमा छौँ, पास्टर पनि शरीरमा छ, पास्टर पनि बिरामी हुन्छ। यी आज ज्वरो आउँदा आउँदै यहाँ वचन बोलिरहेको छु म, तर अहिले छोडिसकेँ, वचन बोल्दा बोल्दै ज्वरो छोडिसकेँ। हालेलुया। किनभने हेर्नुहोस् त, बिरामी हुँदा हुँदै नि परमेश्वरको वचन बोलिरहेको छु हो। अनि हामीलाई पनि गाह्रो हुन्छ, दिनै दिन सेवामा हिँड्नुपर्छ हौ, सेवामा हिँड्नुपर्छ भनेर गाह्रो हुन्छ। तपाईँहरू हामी आफै आएर पनि सेवामा हिँड्नुपर्छ प्रियहरू। हामीले मात्र सबै विश्वासीको प्रार्थना गर्ने होइन, विश्वासीहरूले पनि पास्टरको प्रार्थना गर्नुपर्छ। आमेन। किनभने हामी एकले अर्कालाई वचनद्वारा, प्रार्थनाद्वारा, भिजिटद्वारा उत्साहहरू दिनुपर्छ। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो 2025 सालमा परमेश्वरले तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा प्रशस्त मात्रामा आशिष लिएर आउनुभएको होस्। तर परमेश्वरको राज्यका काम गर्नको निम्ति चाहिँ म 2025 26देखि बदलेर यस्तो गर्छु त्यस्तो गर्छु भन्दा पनि अहिले समय छँदा नै परमप्रभुको निम्ति त्यो समय दिइहाल्नुहोस्। हालेलुया। वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, नबुझेको कुरा सोध्नुहोस्। म बुझाउन जहिले पनि मैले जाने जति म बुझाउन तयार छु। तपाईँहरू मण्डली परिवारलाई धेरै धन्यवाद।